आज चाहिँ हामी इटहरीतर्फ जाँदैछौँ। हाम्रो छोरीलाई घरै राख्नु पर्यो भनेको छोरी नबस्ने रे, छोरी चाहिँ जाने रे हामीसँग। ए राति नै उठेको छ, 5:30 हुन लाग्यो। छोरी चाहिँ हामीसँगै जाने रे। ल जाने हो छोरी, ल हिँड्न छोरी। ल हाम्रो छोरी चाहिँ हिँडिसकेको अवस्था छ। अहिलेको मौसम चाहिँ यस्तो छ, माथि जुन छ, अँधेरो छ। लगभग कति बज्यो? ए 5 बजेछ, 5 बजेको रहेछ। अब चाहिँ हामी लाग्यो। ल जाउँ छोरी, के को बस्छ?
जुरुक्कै पो उठ्छ हामी सँगसँगै।
हाम्रो छोरीलाई राख्नु पर्यो भनेको छोरी जाने रे, नगई नछोड्ने रे। ल सफारीमा चढियो, अब यहाँबाट लागिन्छ बरुवा, होइन त?
ल हामी चाहिँ गाईघाटको बरुवा खोलामा पुगेर पनि गाडी चढिसकेका छौँ। बिहानै जाडो पनि छ र अनि हाम्रो सरोजलाई चाहिँ पुरा गाडी लाग्छ, त्यही भएर ऊ चाहिँ आराम गरिसकेको अवस्था छ। यसपछि चाहिँ हामी लगातार इटहरीतर्फ लाग्दैछौँ। अब
ल हामी चाहिँ फाइनली इटहरी आइसकेका छौँ। छोरी, छोरी हामी कहाँ आइपुग्यौँ? हामी कहाँ आइपुग्यौँ? हामी इटहरी आइसकेको हो। ल आउनु, ल अब जाउँ हामी। कहाँ जाने त अब? अब माम खान जाने हामी। ल हामी चाहिँ फाइनली इटहरी आइसकेका छौँ। ल फाइनली 3 वर्षपछि गोर्खा डिपार्टमेन्ट स्टोरमा पनि आइयो। आज चाहिँ हामी लगभग खाना चाहिँ यतैतिर खान्छौँ होला, गोर्खा डिपार्टमेन्ट स्टोरमा। यहाँनिरबाट हामी प्रस्थान गर्दैछौँ। ल झर्नु त छोरी, आउनु। ल ल आउनु छोरी। के हो यहाँ त बन्द छ त अहिले त। ल हामी चाहिँ गोर्खा डिपार्टमेन्ट स्टोरमा आएको थियौँ, तर अहिले चाहिँ खोल्ने टाइम भएको रहेछ। अहिले चाहिँ बन्द भएको स्थिति छ। हामीलाई चाहिँ अब अलिक छिटो टाइम चाहिएको छ, तर चाहिँ हामी चाहिँ यहाँनिर पर्खिन नसक्ने पऱ्यौँ। अब हामी अर्कै ठाउँतिर जाँदैछौँ फेरि। ल हामी चाहिँ यो पूर्वाञ्चल गेस्ट हाउसतिर पस्ने निदो गर्दैछौँ। अब यहाँनिर पूर्वाञ्चल गेस्ट हाउस, ल के छ यहाँको स्थिति बुझौँ।
ल फाइनली हाम्रो चाहिँ अर्डर पश्चात खाना पनि आइसकेको छ। आज चाहिँ हामीले दही र भात खाने योजना गरेका छौँ।
ल आज चाहिँ धेरै समयपछि पूर्वाञ्चल गेस्ट हाउसमा चाहिँ पहिलोचोटि होला, योभन्दा अगाडि खाइएको थिएन यहाँ।
आज चाहिँ हामी धेरै समयपछि पूर्वाञ्चल गेस्ट हाउसमा, म त पहिला गोर्खा डिपार्टमेन्टमा काम गर्दा खाएको थिएँ।
हँ?
पहिला यहाँ गोर्खामा काम गर्दा खाएको थिएँ।
गोर्खामा काम गर्दा खाएको हो। छोरीको चाहिँ मोमो आइपुगेको छैन होइन छोरी?
छोरीको मोमो आइपुगेको छैन।
अब छोरीको नआइकन हामी बजाइहाल्ने हो कि छोरीसँग खाने हो?
हामी खाँदै गरौँ, उसले मोमो अहिले एकैछिन खान्छ।
अब आज चाहिँ हामी अब मासु कति खाने भनेर दहीसँग खान लाग्दैछौँ, दही र भेज खान लाग्दैछौँ आज चाहिँ। अलिक फ्रेस हुन्छ गाडीबाट आएको होइन। हजुर ल ल ल हुन्छ ल। छोरीलाई फेरि मोबाइल चाहिसक्यो अरे।
ल फाइनली हामी चाहिँ खाना खाइसकेर अब इनरुवा मालपोत कार्यालयतर्फ हामी जाँदैछौँ। हाम्रो चाहिँ इनरुवा मालपोत कार्यालयमा चाहिँ विभिन्न कागजात सम्बन्धीको कामहरू भएको कारणले गर्दाखेरि हामी चाहिँ यो गाडी समातेर यो म्याजिक गाडीमा चाहिँ गएर पनि हामी इनरुवा पुगिसकेका छौँ। इनरुवामा चाहिँ यस्तो भिडभाड रहेछ कि त्यो भिडभाड देख्दा चाहिँ हामी धेरै वर्षपछि नेपाल जाँदाखेरि चाहिँ त्यो एकदमै हामीलाई कस्तो अप्ठ्यारो फिल भएको कि होइन। विदेशतिर बस्दाखेरि कति शान्त हुन्छ, धेरै मान्छे भए पनि। हामी चाहिँ त्यो दिन काम सकेर जोडाकोमा गएर बस्यौँ।
ल भाउजू बाई बाई, जोडा बाई बाई है।
त्यसपछि हामी शिवजोडा भाउजू र पुष्प जोडासँग बिदा माग्दैछौँ।
अब हामी चाहिँ लाग्यौँ, अब फेरि 2-3 वर्षपछि भेटघाट भइहालिन्छ।
ओके भाउजू यता हेर्नु न, यता हेर्नु
अर्कोचोटि त शिव जोडासँग पक्कै भेट भइहाल्छ। ल अब भाउजू त यता आउने होला नि त। ल ल ल भाउजू ल ल नमस्ते भाउजू ल है।
नानी।
ल धन्यवाद छ भाउजूलाई, एकदम मिठो मिठो खाना खुवाउनु भयो। हुन्छ भाउजू हुन्छ। ल ल ल भइहाल्छ नि, हामी त यहाँ त बिर्सिँदैनौँ नि यहाँ जोडा। हुन्छ हुन्छ भाउजू हुन्छ। ल ल हुन्छ भाउजू हुन्छ। ल ल ल हुन्छ भाउजू ल। अब चाहिँ हामी लाग्दैछौँ इनरुवातिर, फेरि हिजोको कामहरू बाँकी छ।
ल है,
अब हाम्रो पुष्प जोडासँग पनि बाई बाई गरौँ।
ल है,
हामी लाग्दैछौँ, फेरि हामी 3 वर्षपछि भेट भइहाल्छौँ।
छोरी ल बाई गर्नु त, बाई गर्नु ल।
ल बाई गरिदिन्छ, ल बाई गरिदिनु अङ्कल, बाई बाई।
ओके ल भाउजू है त।
ल अब हामी चाहिँ यतातर्फ लाग्दैछौँ इनरुवा। ल हामी चाहिँ अब यहाँ राष्ट्रिय परिचय पत्र लिनको लागि आउँदैछौँ यहाँनिर इनरुवा जिपकामा परिचय पत्र लिन। राष्ट्रिय परिचय पत्र लिनलाई चाहिँ माथि 106 नम्बर भनेको छ। अब कता हो 106 नम्बर, हामी जाँदैछौँ।
106 नम्बर कता हो त? यो त अहिले त यहाँ माथि माथि पो रहेछ त। 106 नम्बर भनेको चाहिँ यतापट्टि रहेछ। राष्ट्रिय परिचय पत्र वितरण गर्ने ठाउँ यहाँनिर रहेछ। हाम्रो म्याम साहबहरूलाई म यता पर्खिँदैछु। ल, राष्ट्रिय परिचय पत्र लिन आएको, तर राष्ट्रिय परिचय पत्र वितरण गर्ने ठाउँमा त कुर्सी टेबल मात्रै छ। 10:47 गयो अहिले चाहिँ, मान्छे कर्मचारी देखिँदैन यहाँ। ल, हामी चाहिँ राष्ट्रिय परिचय पत्र लिएर पनि आइसकेका छौँ। परिचय पत्र चाहिँ यहाँ झोलामा पो हालिसकेको छ। अब चाहिँ त्यहाँ कोही रहेनछ र। त्यस परिचय पत्र लिने ठाउँमा चाहिँ मान्छे कोही नहुँदो रहेछ, धेरै नहुँदो रहेछ, त्यही भएर छिट्टो भयो आउने त चाहिँ एकछिन पर्खिनु पऱ्यो। अब चाहिँ हाम्रो काम सकिएको छ। अब फेरि हाम्रो काम चाहिँ बाँकी कता छ, उता मालपोततिर हिजोको काम बाँकी नै छ, मालपोतमा जाँदैछौँ। त्यसपछि फेरि कुमारी ब्याङ्कमा जानुपर्नेछ। कुमारी ब्याङ्कमा अलिकति सिग्नेचर गरेर त्यहाँ डकुमेन्टहरू फेरि लिनुपर्नेछ। काम त कति हो कति। ल, मम्मी छोरी चाहिँ आउँदैछन्। मम्मी छोरीलाई पनि हत्तै भइरहेछ हिँड्नलाई। कसको ज्यान जान्छ हौ?
हाम्रो ज्यान जाने बेला भइसक्यो।
ज्यान यत्रो चाहिँ बाघलाई खाइ नसक्ने ज्यान चाहिँ कहाँ जान्छ हौ?
बाघले खाइसमा मान्छे मर्ने बेला भइसक्यो। यता हिँड उता हिँड।
हाम्रो दीपक दाहाल दाजुको चाहिँ यहाँनिर शुभकामना कानुनी सेवामा आएको छौँ हामी। यहाँनिर लेखापढी सेन्टर हो यो चाहिँ।
ल फाइनली हामी चाहिँ इनरुवा मालपोत कार्यालयमा काम सकेर चाहिँ फेरि अब इटहरीतर्फ फर्किसकेका छौँ। इटहरीमा चाहिँ हाम्रो केही लाइसेन्स लिने काम छ। अब लाइसेन्स लिनको निम्ति चाहिँ हामी जाँदैछौँ। लाइसेन्सको स्थिति के छ, 3 वर्ष 4 वर्ष अगाडि नै यो चाहिँ स्मार्ट लाइसेन्स बनाएको थिएँ। त्यो लिनको लागि लाइसेन्स फाँटतिर हामी चाहिँ जाँदैछौँ त्यतातिर। यहाँनिर चाहिँ हामी लगभग इटहरी चोक आइपुग्न लागेका छौँ। इटहरी चोकको स्थिति अहिले हेर्दाखेरि चाहिँ निकै नै परिवर्तन भयो भन्दा पनि केही परिवर्तन भएकोलाई फेरि अर्को स्थितिमा चाहिँ परिवर्तन गरिसकेको रहेछ। हामी यहाँनिर चाहिँ एकछिनपछि हेर्न सक्छौँ इटहरी चोकलाई चाहिँ। इटहरी चोकको सायद यहाँनिर के थियो, यो कसको शालिग थियो, बिबीको शालिग थियो अर्थात् कसको शालिग थियो यहाँनिर थाहा छैन। तर यो चाहिँ जेनजी आन्दोलनमा पूर्ण रूपमा क्षति भएको रहेछ। यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ यो शालिग, यो बिचको चोकको शालिग चाहिँ यसरी पूर्ण रूपमा क्षति गरेको रहेछ।
इटहरी चोक जेनजी आन्दोलनमा यो भत्काइदिएको रहेछ।
पहिला हामी आउँदा चाहिँ यो बनिएको थियो, अहिले चाहिँ भत्किसकेको रहेछ। अब चाहिँ हामी विराटनगर लाइनतर्फ लाग्दैछौँ।
इटहरी जस्ताको तस्तै छ, केही परिवर्तन छैन।
अब अहिलेको लाइसेन्स फाँट पनि विराटनगर लाइन निकै माथि छ भन्ने कुरा सुनिएको छ।
ती भवनहरू त्यही नै छ। यो रोड चाहिँ छोडेको क्या हो?
हामी चाहिँ सफारीमा जाँदैछौँ।
यो रोड चाहिँ खुला छ।
योभन्दा अगाडि चाहिँ हामीले यता विद्युत कार्यालयतर्फ हुँदाखेरि गएको थियौँ यो स्मार्ट लाइसेन्स आवेदन दिन, र अहिले चाहिँ विराटनगर लाइनमा चाहिँ पुगिसकेको रहेछ।
भाँडा पसलहरू
अहिले हामी चाहिँ यता left side Biratnagar line licence अफिसतिर लागिसकेका छौँ। यहाँ चाहिँ निकै नै ठुलो भिडभाड देखिएको छ। यो भित्रपट्टि यहाँ हेर्नुपर्छ। यहाँ चाहिँ यो हामी पहिलोचोटि आएका छौँ यो लाइसेन्स विभागतिर।
लाइसेन्स विभागको अहिले यताको आमामा यताको ल हेर्नुहोस्, विराटनगर लाइन कति धेरै माथि रहेछ यहाँनिर लाइसेन्स
कति भिडभाड छ नेपालको कार्यालयहरूमा। एकदमै हामीलाई चाहिँ धेरै समयपछि आइसकेपछि एकदमै अस्पट लाग्दो रहेछ होइन। पहिला यहीँ बस्दा त्यति वास्ता लाग्दैन, तर विदेशमा त यस्तो भिडभाड हुँदैन, हल्लाखल्ला हुँदैन।
यो काउन्टरहरू पनि यतै रहेछ। भइगयो
तर यहाँनिर हेर्दाखेरि यो लाइसेन्स फाँट चाहिँ आमामामा ल हेर्नुहोस् त यहाँनिर कति भिडभाड छ।
अहिले यतापट्टि भएको रहेछ यो यातायात अफिसहरू चाहिँ।
यो सफारी लाने ठाउँ छैन। अनि लाइसेन्सका अफिसहरू पनि पूर्ण रूपमा चाहिँ क्षति भइसकेको रहेछ। यहाँनिर तपाईँहरूले परपट्टि देख्न सक्नुहुन्छ उतापट्टि यो चाहिँ लाइसेन्स विभागको अफिसहरू यहाँनिर हेरिराख्नु भएको छ।
ल, इटहरीको यातायात कार्यालयको स्थिति चाहिँ यस्तो रहेछ। मेरो लाइसेन्स चाहिँ लिन आएको, लिन आउँदा चाहिँ जलेकोमा परेछ। अब मेरो चाहिँ डढिसकेकोमा परेछ। 2022 के अरे 23 भन्दा अगाडिको चाहिँ सबै जलिसकेको भनेको छ। मेरो 22तिरै लिनुपर्ने थियो, भनेपछि यो चाहिँ पुरै जलिसकेको स्थितिमा परेछ। अब रिन्यू गर्ने बेलामा पछि फाइन तिरेर अर्को नयाँ लिनु पर्ला। मसँग अर्को त्यो अर्धकट्टी छ, स्मार्ट लाइसेन्स नलिने जलिसकेको अवस्था रहेछ। यस्तो स्थिति भयो। मम्मी यहीँ हुनुहुन्छ त? मम्मीलाई नदेखेर छोरी फेरि यहाँ खोइ मम्मी हराउनु भयो भन्दैछ फेरि यहाँ। यस्तो छ नि। ल बसेपछि भइहाल्छ। ल
अब चाहिँ हामी फाइनली इटहरीतिरको सम्पूर्ण कामहरू सकेर घरतर्फ लागिसकेका छौँ। लाइसेन्स बाहेक लाइसेन्स चाहिँ लिन पाइएन। अहिले चाहिँ हामी यो चतराको पुलतर्फ लाग्दैछौँ। चतराको पुलबाट हामी घरतर्फ लाग्दैछौँ।
तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद छ। अहिलेसम्म भिडियोलाई हेरिदिनु भयो। तपाईँहरूको जिज्ञासा कमेन्ट बक्समा कमेन्ट राख्न सक्नुहुनेछ। हामी चाहिँ अहिले चतराको पुल आइसकेका छौँ। अब चाहिँ हामी झन्डै झन्डै 1 घन्टामा हामी गाईघाट घर पुग्नेछौँ। Thank you so much for watching. यसरी नै तपाईँहरूले माया, सद्भाव र स्नेह दिइरहनुहोला। धन्यवाद।